कैलालीको धनगढीमा श्रीवत सप्ताह ज्ञान विज्ञान महायज्ञ लाग्ने भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा मानव सेवा आश्रमको भवन निर्माण गर्न श्रीभत सप्ताह ज्ञान विज्ञान महायज्ञको आयोजना हुने भएको हो। मानव सेवा आश्रमले धनगढीमा आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै माघ 23 गतेदेखि 29 गतेसम्म महायज्ञको आयोजना गर्न लागेको जनाएको छ। मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारीले धनगढीमा आश्रमको भवन निर्माणका लागि रकम सङ्कलन गर्न महायज्ञको आयोजना गर्न लागेको बताए।
सुदूरपश्चिम प्रदेश धनगढीमा पनि भवन निर्माणको कार्य शुभारम्भ भइसकेको छ। हामीले अहिले 3वटा संरचनाहरू लगभग अन्तिम अन्तिम चरणमा छ र अझै थप संरचनाहरू निर्माण गर्नका लागि आर्थिक स्रोत जुटाउने उद्देश्यका साथमै हामीले माघ 23 गतेबाट श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ आयोजना गर्न खोजेको छौँ।
भागवत भास्कर कमल नयन गौतमले महायज्ञमा कथा वाचन गर्ने भएका छन्। बिहान 4:30 बजेदेखि 7 बजेसम्म 7 दिन महायज्ञ पङ्डालभित्र योग शिविर सञ्चालन हुनेछ। विद्यार्थीहरूलाई बिहान 11 बजेदेखि 2 बजेसम्म मानसिक स्वास्थ्य दुर्व्यसन सम्बन्धी सचेतना एवं उत्प्रेरणामूलक कार्यक्रम रहने आयोजकले बताएको छ। बिहान 11 बजेदेखि 4 बजेसम्म सङ्गीतमय कथा प्रवचनको कार्यक्रम रहनेछ। साँझ 7 बजेदेखि 9 बजेसम्म विभिन्न सचेतनामूलक सर्वे दृश्य कार्यक्रम र भजन कीर्तनको कार्यक्रम हुनेछ। महायज्ञमा सङ्घीय, प्रदेश सरकार, स्थानीय तह, सङ्घ संस्था, नागरिक समाजसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिलाई कार्यक्रममा निमन्त्रणा गरिने आयोजकले जनाएको छ। धनगढीमा 2075 सालमा मानव सेवा आश्रमले 11औं शाखा विस्तार गरेको थियो। आश्रमले 3 ठूला संरचनाहरू निर्माण गर्न 37 करोडको आयोजना बनाएको संस्थापक अधिकारीले बताए।
200 जनालाई नै सेवा दिन सक्ने क्षमताको ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र, यसलाई स्थानीय तहको भाषामा डे केयर सेन्टर भन्ने गरिन्छ। अहिले धेरै आमा बुवाहरू दिनभरि छोरा बुहारी परिवारका सदस्यहरू अफिस जाने र ज्येष्ठ नागरिकहरू घरमा एक्लै दिनभरि बस्नुपर्ने अवस्था छ। ती ज्येष्ठ नागरिकहरूको भावनालाई आत्मसात गर्दै हामीले उक्त क्षेत्रमा ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्रको पनि परिकल्पना गरेका छौँ।
उनले 2 करोड खर्चेर भौतिक संरचना निर्माणको काम पूरा भएको बताए। बाँकी रकमको जोहो गर्न महायज्ञको आयोजना गर्न लागि उनले बताए। मानव सेवा आश्रम धनगढी शाखाले अभिभावक परिवार गठन गरेको छ। अभिभावक परिवारको संयोजकमा सिद्धराज पनेरू चयन भएका छन्। सहसंयोजकमा कमान सिंह धामी र अम्बिका भण्डारी चयन भएका छन्। जनसम्पर्क समिति एवं मासिक सहयोग प्रबन्धन समितिको संयोजकमा मदन कुँवर, भोजन सेवा प्रबन्धनमा पुष्कर अवस्थी, जिन्सी सामग्री सहयोगमा तिलक चन्द खतिवडा, अक्षय कोषको समितिको संयोजकमा श्यामराज श्रेष्ठ, उद्धार र पारिवारिक पुनर्मिलनमा कमल सिंह धामी, औषधि उपचार समन्वय समितिमा डाक्टर प्रताप सापकोटा, भवन निर्माण समितिमा राजेन्द्र राज पन्त चयन भएका छन्। त्यस्तै स्वयंसेवक व्यवस्थापन तथा परिचालन समितिमा कमल ढाँट, तीर्थयात्रा एवं मनोरञ्जन कार्यक्रम आयोजना समितिमा अम्बिका भण्डारी, मुठीदान सङ्कलन तथा दान बाकस व्यवस्थापन समितिमा धर्मराज कोइराला चयन भएका छन्।